आज चुङथुङ ग्राम पंचायत अधिनस्त थाना लाइनमा बाटोको प्रोटेक्सन वालको पञ्चायत समिति सदस्य सन्ध्या शर्माको बाहुलीबाट विधिवत रूपमा पूजा अर्चनाको साथ शिलान्यास गरेको छ। उक्त प्रोटेक्सन वाल लगभग 5 लाख रुपियाँको बराबरको लागतमा निर्माण हुने भएको छ। यस कार्यको निम्ति फन्ड दार्जिलिङका सांसद राजु बिष्टले उपलब्ध गराइदिएकोमा गाउँवासीले तिनीप्रति धन्यवाद ज्ञापन पनि गरेका छन्।
अहिले भर्खरै गाउँभरको जति पनि यहाँको जनता र यहाँको बासिन्दाहरूसँग मेरो बातचित भए बापत लगभग लगभग 30 वर्ष बादमा यहाँनिर एउटा सानो एमपी लिस्ट श्रीमान राजु बिष्टज्यूको माध्यमबाट यस गाउँलाई एउटा सानो बुनियादी समस्या देखेर 5 लाख रुपियाँको फन्ड स्याङ्सन गरिदिनु भएको रहेछ। र विशेष चाहिँ ठुलो समस्या चाहिँ होइन, तरै पनि एउटा सानो समस्याले नै यहाँको एउटा 250 जुन भोटर्स छ उहाँहरूलाई चाहिँ एउटा समस्याको घडीमा पर्नु जाँदाखेरि यो गाउँले सबै एक भएर गाउँले सबै खुसी भइहेरी यो ढुङ्गाले गर्दाखेरि जुन प्रकारको ठुल्ठुलो गाडीमा एउटा लोडिङ सामान, घर बनाउने सामानहरू एउटा गाउँसम्म पुर्याउनु नसक्दा यहाँ साँगुको मुखदेखि बोक्ने अवस्था, त्यस 80 घर 90 घरको एउटा त्यस्तो खालको दुःखदायी र बिमार अमार भएर एउटा ठुलो गाडी स्पेसोहरू आउँदाखेरि पनि यो ढुङ्गाबाट अलिकति डिस्टर्ब हुने प्रबल सम्भावना भइसके पश्चात गाउँमा जति पनि हाम्रो बीजेपी समर्थकहरू छन् उहाँहरूले चाहिँ यो ठुलो गाडी छिर्नुको लागि यो ओह्रालोबाट एउटा प्रोटेक्सन वाल गरेर चाहिँ बाटो बढाउने भने पश्चात सबैको महत्त्व मिले पश्चात चाहिँ यो काम चाहिँ यहीँदेखि सुरु गर्ने भए पश्चात आज यहाँनिर एउटा कामको एउटा उद्घाटनको कार्य भयो, नरिवल फुटाउने काम भयो।
नमस्कार, च्यानल हेरेर बसिरहनु भएको सम्पूर्णमा मेरो नमस्कार भन्दै म चुङथुङ ग्राम पञ्चायतको 25, मेरो 25 है मेरो समिति म यसमा चाहिँ लोवर चुङथुङ मेरो थाना लाइन यो हाम्रो एकदमै तल है, चुङथुङ ग्राम पञ्चायतमा पर्ने एकदमै तलको गाउँ हो थाना लाइन। यो खोलादेखि उकालो जम्मै चुङथुङ ग्राम पञ्चायत पर्ने हुनाले यो ग्राम पञ्चायत मार्फत यो एमपी फन्डबाट हामीले जुन चाहिँ आज हामीले यहाँ उद्घाटन गऱ्यौँ, त्यो एमपीले जब हामीले आजभन्दा एक वर्ष अगाडि इलेक्सन जितेर है जित्दाखेरि मेरो समिति मेम्बरहरूलाई 10 लाखको अनि मेरो वार्ड मेम्बरहरूलाई 5 लाखको म मेरो काम दिन्छु भनेर एमपीले जब घोषणा गर्नुभएको थियो, त्यही घोषणा मार्फत सबैजना बेसी मात्रामा मान्छेहरूले भने यो एमपीले बोलेको अफवाह हो, अहिलेसम्म स्किम दिएन भनेर भने। अनि हाम्रै पनि पक्षका कतिजना साथीहरू अर्को पार्टीतर्फ गए है, तर त्यस्तो कहिले पनि होइन है। एमपीले बोलेको चाहिँ कुनै खेलाँचीको बोली होइन है। आफूले एमपीले जुन शब्द बोल्नुहुन्छ त्यो ढिलो छिटो होस् पुरा गर्नु नै हुन्छ है। अनि यसको यो ढिलाइ भएको कारण पनि हाम्रो यहाँ क्षेत्रीय पार्टी अर्कै भएको हुनाले, सरकार विपक्षीको भएको हुनाले हामीलाई एकदमै यो हाम्रो कामको लागि एकदमै ढिलाइ भयो। कागजपत्रमा हाम्रो फाइलहरू आएर आज एक वर्ष बादमा मात्रै किन सुरु भयो भनेर क्वेसन हुन्छ होला है। तर यसको कारण चाहिँ यहाँ हाम्रो विपक्षीको अर्कै सरकार भएको हुनाले हाम्रो जुन एमपीले हाम्रो समिति र मेम्बरहरूको लागि जुन उहाँले स्किम उहाँबाट पठाउनु भएको थियो, त्यो स्किम चाहिँ डिएमको अफिसमा आएर धेरै अड्केको हुनाले है अहिले मात्र हामीले यो काम गर्न सक्यौँ है। यहाँ म च्यानल मार्फत के भन्न चाहन्छु भने एकदमै धन्यवाद, म सबभन्दा फर्स्ट प्रथम धन्यवाद मेरो एकदमै आदरणीय सांसद श्री राजु विष्टज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको प्रयासले है यहाँ हामीले एउटा गाउँमा जुन एउटा एकदमै असुविधा भएको कार्यलाई हामीले आज गर्न सक्षम भयौँ। जुन यहाँ मेरो शनि मन्दिरदेखि थाना लाइनतर्फ मेरो गाउँतर्फ जाने बाटो छ, यो बाटोमा यहाँ एउटा बृहत एउटा ढुङ्गा छ है। यो ढुङ्गाको कारणले गर्दाखेरि चाहिँ कतिवटा एकदमै भारी भारी मात्राको पिकअप भ्यानहरू अनि जो चाहिँ फर्स्ट टाइम यो गाउँमा आएको गाडी हुन्छ त्यो गाडी यहाँ ढुङ्गाबाट छिर्न सक्दैन अनि उनीहरूलाई एकदमै असुविधा भएको थियो। र चाहिँ मैले पहिला नै त्यो जब सांसदले घोषणा गर्नुभएको थियो त्यति बेला नै मैले प्रोटेक्सन वाल भनेर एउटा लेखेर उहाँलाई बुझाएको थिएँ। अनि यो सांसदले हाम्रो जुन यो काम सफल भएर आएको छ यसमा मैले अघि पनि भनिहालेँ, सांसदलाई मुरी मुरी धन्यवाद।